नमस्कार सम्पूर्णलाई। म टिकाराम बुढाथोकी। अहिले चाहिँ म यहाँनिर टङ्कजीको पर्सनल एसिस्टेन्ट, पर्सनल म्यानेजरको रूपमा बोलिरहेको छु यहाँ है। मैले यो हाम्रो यो सबै प्रोजेक्टहरू चाहिँ प्रोफेसनल्ली डिल गर्ने, यसको प्लानिङहरू गर्ने चाहिँ मैले हेरिरहेको भएको कारणले यो अशोक दर्जीको प्रोजेक्ट मात्र होइन, अगाडिदेखिको प्रोजेक्ट पनि। र अशोक दर्जीको प्रोजेक्टमा चाहिँ आज मैले बोल्नुपर्ने बाध्यता नै भइरहेछ यहाँ, किनभने लट्स अफ कन्ट्रोभर्सीहरू आइरहेछ, लट्स अफ कलहरू आइरहेछ। हामी आफ्नो ड्रिम प्रोजेक्टमा लागिरहेको छौँ है। त्यस कारण गर्दाखेरि चाहिँ उताबाट डोनेटरहरूको पनि एसएमएस आउने, च्याट आउने, उहाँहरूसँग गफ गर्नुपर्ने होइन। धेरै कुराले गर्दाखेरि टङ्कजी आफै तनावमा पनि हुनुहुन्छ, उहाँ पनि एउटा एज अ ह्युमन बिङ होइन, उहाँको पनि मन दुख्छ होला यति धेरै काम गर्दाखेरि। त्यसकारण उहाँले एन्सर दिन नसक्ने, कल दिन नसक्ने, रातभरि चाहिँ तपाईँको कलहरू आउने है। अब प्रोफेसनल जो युट्युबरहरू हुनुहुन्छ उहाँहरूलाई त म नमन गर्न चाहन्छु, उहाँहरूलाई रेस्पेक्ट गर्न चाहन्छु। उहाँहरूले नै गर्दा आज अशोक दर्जी यो स्थानमा आउनुभएको छ। तर यो असाढमा जस्तो छ नि, च्याउ उम्रे जस्तै अरू युट्युबर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको तनाव, उहाँहरूको कल अब केही दिन नबोल्दाखेरि पनि अटो रेकर्ड भइरहेछ। त्यो कारणले पनि आज चाहिँ एज अ म्यानेजर होइन, एज अ दाई पनि, एज अ तपाईँको गार्जियन पनि यो सब विषयमा चाहिँ उठेका प्रश्नहरू, कन्ट्रोभर्सीहरूलाई चाहिँ क्लियर गर्नको लागि म आफै उपस्थिति हुनुपर्ने, किनभने टङ्कजी आज स्टुडियोमा पनि हुनुहुन्न, आज स्याटरडेको दिन छ, उहाँको अपकमिङ प्रोजेक्टको लागि अरू कामको लागि व्यस्त हुनुहुन्छ। त्यही भएर यो कुराहरूलाई क्लियर गरौँ भनेर म उपस्थित भएको छु। र नर्मल्ली चाहिँ आज के छ भने आज अलिक ठुलो स्वरमा बोल्न चाहन्छु म। मेरो पनि त्यति ठुलो स्वरमा बोल्ने बानी छैन, तर म आज यति धेरै ठुलो स्वरमा बोल्न चाहन्छु कि अशोकलाई सिद्ध्याउने खेल खेल्नेहरूको लागि जो खेल खेलिराख्नु भएछ उहाँहरूको कानको जाली मात्रै नफुटोस् के, हलवाली रगत आओस् कि, म त्यति साह्रो बोल्न चाहन्छु आजको दिनमा। म एक दुईवटा कुराहरूलाई यो कन्ट्रोभर्सी, यो सबै तपाईँको आरोप प्रत्यारोपको बारेमा के बोल्न चाहन्छु, एक एकवटा मैले पोइन्टहरू बनाएको छु। यो पोइन्टमा म सबैभन्दा सुरुमा who is Ashok Darji, Ashok Darji को हुन् भन्ने कुरा प्रष्ट पार्न चाहन्छु। यहाँ धेरै खेलहरू भएको छ कि मैले अशोक दर्जीलाई चाहिँ यो गरेँ, यो गरेँ, हामीले गर्दा यो भयो होइन, कसैले चाहिँ मैले यो साथ दिएँ, जुन कुराहरू आइरहेछ। अशोक दर्जी एक इनबर्न आर्टिस्ट हुन्। उनी जन्मिँदैदेखि सडकमा आफ्नो उनका श्रोता थिए, दर्शक थिए। यो कसैले पनि भन्नु पर्दैन कि आज एउटा गीत गाएर अशोक दर्जी चाहिँ यति साह्रो चर्चामा आएका हुन्, यो होइन। पक्कै पनि उन इनबर्न आर्टिस्ट हुन्। उनले सडकमा 8 वर्षदेखि मेहनत गरेका छन्। त्यो मेहनतले गर्दा आज हामी सम्पूर्ण युट्युबरलाई कन्टेन्ट दिनको लागि पनि अशोक दर्जीले 8 वर्ष बाटोमा रोका छन्। र अशोक दर्जीले पैसा कमाउनलाई पनि त्यो गीत गाएका थिएनन्, बाटोमा हिँडेका थिएनन्। किनभने तपाईँले त्यो भिडियो हेर्नुभयो भने अशोक दर्जीले कमाएको दिनको 500-600 रुपियाँले नयाँ टी सर्ट पनि लगाएका छैनन्, चप्पल पनि लगाएका छैनन्। उनलाई पैसा आउँछ भन्ने कुनै मनस्थिति थिएन। उनलाई पनि क्लास हालिएको थियो दिदीको घरबाट, तर क्लासमा बस्न सकेनन्, फेरि बाटोमा आएर गीत गाउन थाले। What is this? यो के हो? अशोक दर्जी आज भाइरल होइनन्। अशोक दर्जीलाई म भाइरल भन्दिनँ, भाइरल त स्वाइन फ्लू हुन्छ सर। भाइरल त एउटा गाउँमा तपाईँको आँखा पाक्यो भने त्यो गाउँभरिको आँखा पाक्छ र 7 दिनमा हराउँछ। It's just for a temporary. तर Ashok Darji is not a viral, Ashok Darji is a inspirations. Ashok Darji एउटा आज सिम्बोल हुन्। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कर्म मेहनतले चाहिँ मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, भाग्य अटोमेटिकली जोडेर आउँछ भन्ने कुरा हाम्रो नेपाली समाजमा स्थापित गरेका छन् अशोक दर्जीले। र हामी जति बाल कलाकारदेखि लिएर ठुला ठुला जसको प्यासन छ, इन्ट्रेस्ट छ, उहाँहरूलाई पनि एउटा इन्सपिरेसन मिलेको छ। अब यदि कर्म कन्टिन्यू गर्ने हो भने एक दिन पक्कै भाग्य आउँछ, एक दिन पक्कै जिन्दगी बन्छ। जसरी आज अशोक दर्जी एउटा बाटोमा गाउँदै गरेको बच्चा आज यहाँसम्म आइपुग्दाखेरिको यो 100 दिनको क्षणलाई हामीले हेर्न सक्छौँ। र अशोक दर्जीलाई भाइरल बोय भनेर हामी सिम्बोल नदिउँ। He is a inspirations, he is a inspirations, he is a symbol of our culture. Lots of thing छ अशोक दर्जीमा। अशोक दर्जीबाट सिक्ने कुराहरू कति छ। अशोक दर्जीले मात्रै आज यहाँ केही पाएका छैनन्। अशोक दर्जीको स्टोरीलाई पढेर मान्छे गाउँ गाउँबाट, विदेश विदेशबाट रोइरहेका छन्। हामी भन्छौँ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो गीतको थिमले के गरिरहेछ? युट्युब भ्यू चर्चा मात्रै लिइरहेको छैन। आज विदेशमा, आज साउदीमा आफ्नो परिवारलाई छोडेर बसेका हामी सम्पूर्ण नेपालीहरूसँगको मन जोडिएको छ, उनको मनलाई टच भएछ। साँच्चै त धन त छैन, हामी त विश्वको गरिब देशमा पर्छौँ। हामीले आफूलाई सम्हाल्न सिकेको छौँ, जानेको छौँ। यो गीतले एउटा फिलोसफी क्रिएट गरेको छ कि ओहो, धन मात्रै ठुलो कुरो होइन, मन ठुलो हुनुपर्छ। यो एउटा भावना क्रिएट भएछ। पूर्व मेचीदेखि महाकालीसम्मको तपाईँले जनताहरू हेर्नुहोस्, नेपालीहरू हेर्नुहोस्, आज तपाईँको सहयोग गर्नको लागि विदेशमा बसेका पसिना काडिरहेका हाम्रा श्रोता दर्शक नेपालीहरूले चाहिँ एक एक पैसा जम्मा गरेर अशोक दर्जीलाई सपोर्ट गरिरहेछन्। यसले एउटा के क्रिएट गरेको छ भने हामी नेपाली एक हौँ, हाम्रो कल्चर छ एकले अर्कालाई सहयोग गर्ने, यो भावनालाई पनि उत्प्रेरित गरेको छ, यो भावनालाई इस्टाब्लिस गरेको छ। अशोक दर्जीको गाना गाना मात्रै होइन, अशोक दर्जीको गीत गीत मात्रै होइन, एउटा तपाईँको अल्टिमेट चिज हो।
गीत त तपाईँले हेर्नुहोस्, अशोक दर्जीपछि कति बालबालिकाहरू आउनुभयो, सबको अशोक दर्जीको भन्दा बढी ठुलो कथाहरू छ। कसैको बुवा आमा छैन, कसैको किडनी फेल भइरहेछ, सबको एक एकवटा कथा छ। तर अशोक दर्जीको यो गीत किन चर्चा हुनुको अर्थ पछाडि यो गीतले मन छोएको छ, भावनालाई छोएको छ। जब भावना छुन्छ, मन छुन्छ, तब यसले अटोमेटिकल्ली भाइ एउटा इन्सपिरेसन्स क्रिएट गर्छ। अशोक दर्जीको गीत, अशोक दर्जीको बारेमा मैले तपाईँहरूले देख्नुभएको छ, डिजे रूपकले पहिला माघ 25, 2073मा एउटा लाइभ भिडियो गरे। किन गरे त? उनलाई छोयो, उनको त्यो व्यथा थियो, उनको सडकको स्थिति देख्दाखेरि छोएको थियो। त्यसपछि उनले लाइभ गरे, त्यसपछि उनलाई धेरैले रुचाए, हेरिए। त्यसपछि आफ्टर 9 मन्थ चाहिँ तपाईँको नवराजु उप्रेतीजीले एउटा एक ठाउँमा सुटिङ गर्न जाँदाखेरि त्यो बच्चालाई देखेँ, दहनीय स्थितिमा देखेँ। म तपाईँलाई एउटा मेरो मोबाइल दिने, म तपाईँलाई एउटा त्यो फोटो क्लिप्सहरू पनि देखाउन चाहन्छु। तर त्यसपछि तपाईँको मार्च 27मा तपाईँको तातो तातो खबरमा चाहिँ झापामा यसरी भेटिएका थिए अशोक दर्जी। हेर्नुहोस् पहिलो भिडियो रबिन अशोक दर्जी भनेर, उहाँको नाम पनि त्यतिखेर क्लियर थिएन है। यो भएको कारणले तपाईँको त्यसपछि अप्रिल 20मा स्टुडियो 9मा जब अशोक दर्जीलाई हामीले लिएर आयौँ र मे 9मा यो गीत रिलिज भयो। यो गीत रिलिज सँगसँगै यसले सम्पूर्ण रेकर्डहरू तोड्यो। म त भन्दिनँ यो रेकर्ड, यो अल्टिमेट कुरा हो। अशोक दर्जी आज अशोक दर्जीको लाइफमा एउटा पहिलो पाना मात्रै लेखिँदैछ, बुक बाँकी छ, पहिलो पाना मात्रै हो। मान्छेले यहाँ अशोक दर्जी हराउने हुन् कि विचलित हुने हुन् कि भन्ने छ। अशोक दर्जीको जीवनको यो पहिलो गाना हो। अशोक दर्जीलाई यो भाइ, यो एउटा युट्युबरले अथवा टङ्क बुढाथोकीले या डिजे रूपकले मात्रै गरेका होइनन्। टङ्क बुढाथोकी, डिजे रूपक, दीपक सर, सम्पूर्ण मिडियाकर्मीहरू अशोक दर्जीको भाग्यमा जोडिन आएका हुन्। यो अशोक दर्जीको आफ्नो भाग्य हो। अशोक दर्जीले कसैलाई पनि मलाई काठमाडौँ लिएर जानु, गीत रेकर्ड गराउनु, मलाई पढाइदिनु भनेका होइनन्। अशोक दर्जीको भाग्यमा हामी जुड्न पाउँदा म त धेरै गौरवित छु। हामी आज 9 महिना तपाईँको 100 दिनदेखि स्टुडियो बन्द गरेर बसिरहेका छौँ। के का लागि? यो भाग्यमा, यो ऐतिहासिक क्षणमा, यो इन्सपिरेसन्समा हामी एउटा पार्ट हुन पाएको भएर मात्रै हामीले यो सम्पूर्ण कामहरू गरिरहेका छौँ। अर्को कुरा म तपाईँहरूलाई बताउँछु, हु is टङ्क बुढाथोकी? टङ्क बुढाथोकी चाहिँ को हुन्? टङ्क बुढाथोकीलाई चर्चामा ल्याए अशोक दर्जीले। म तपाईँहरूलाई टङ्क बुढाथोकीको सानो स्टोरी बताउन चाहन्छु एज अ गार्जेन, दाई भएको कारणले, म्यानेजर भएको कारणले होइन। म दाई भएको कारणले के बताउन चाहन्छु भने टङ्क बुढाथोकी 1 क्लासदेखि 10 क्लाससम्म क्लास फर्स्ट मात्रै होइन, याद गर्नु होला, क्लास फर्स्ट मात्रै होइन, स्कुल फर्स्ट भएका एकजना राम्रा स्टुडेन्ट हुन्, मेरा भाइ हुन्। र उनले जब आइएससी पढ्नको लागि काठमाडौँ आए, अस्कल कलेजमा आइएससी पढ्दाखेरि 62-63को आन्दोलनले गर्दा उनको पढाइ बिग्रियो, पास हुन सकेनन् सेकेन्ड इयर। त्यसपछि उनलाई तनाव भयो। सँगैका साथीहरू जो अरू आफूभन्दा तलका साथीहरू पढेर कहाँ पुगे र उनी चाहिँ फर्स्ट विद्यार्थी, त्यो पनि क्लास फर्स्ट विद्यार्थी, एकैचोटि जीवनमा पहिलोचोटि चाहिँ फेल हुँदाखेरि उनलाई के भयो होला, उनको मनोविज्ञानलाई कसरी छोयो होला, त्यो फ्यामिलीले हामीले कसरी उनलाई त्यतिखेर ग्रुमिङ गरेका छौँ, म एज अ दाई एउटै रुममा बस्दा टङ्क बुढाथोकीलाई कसरी मोटिभेट गरेका छौँ, यो हामीलाई एज अ फ्यामिली मेम्बर भएर यो हामीलाई मात्रै थाहा छ। र त्यतिखेरको दिनमा टङ्क बुढाथोकीलाई गाह्रो भयो, साथीहरूले दुनियाँ कुरा लगाउँदाखेरि मैले एउटा इक्जाम्पल दिएको थिएँ कि भाइ गीत सङ्गीत भनेको गाउनलाई मात्रै होइन, गीत सङ्गीतले मन छुन्छ, मन भुल्याउँछ। त्यही भएर म गिटार बजाउँथेँ, यो गिटार बजाउने ट्राई गर, इन्जोय गर, आफूलाई रिभाइभ गर भनेर म भन्दाखेरि म बिहानै कलेज जान्थेँ, ऊ दिनभरि गिटार बजाउँदै जाँदाखेरि भयो के एउटा ठुलो कोइन्सिडेन्ट भएको छ यहाँ। कोही पनि महानुभावहरू गिटार यदि तपाईँले जिन्दगीमा पहिलोचोटि प्ले गर्नुभएको छ भने त्यो गिटार बज्दैन। बाइक पहिलोचोटि कुदाउन सक्नुहुन्छ होला तर गिटार बज्दैन। एकचोटि थिचेपछि पाँचवटै तार जब टङ्क बुढाथोकीको हातबाट गिटार बज्यो, त्यसपछि टङ्कले आफै सोचे, what is this, what is happening to me, this might be a change for me भन्ने उनलाई एउटा भाइब्रेसन आयो, सोच आयो। त्यसपछि उनले गीत सङ्गीतमा माया बढाए, अगाडि बढ्दै गए। म गीत सिकिरहेको थिएँ, साथीहरूले मेरोभन्दा राम्रो टङ्क बुढाथोकीको भने मात्रै होइन र मलाई पनि फिल भयो। टङ्कले त्यति राम्रो गर्दाखेरि मैले चटक्क छोडेर टङ्कलाई आजसम्म मैले सपोर्ट्स गरिरहेको छु। त्यसपछि फेरि के भयो भन्दाखेरि गीत रिलिज भयो, एल्बम रिलिज भयो। त्यसपछि उनको पढाइलाई बुवा आमाले चाहिँ पढ्नुपर्छ पढ्नुपर्छ भनेपछि फेरि हामीले के सल्लाह गर्यो भने ल बुवा आमाले भनेको कुरा पुरा गर्नुपर्छ पहिला, त्यसपछि आफ्टर लाइफ will see भनेपछि टङ्क बुढाथोकी फेरि काठमाडौँ छोडेर 3 वर्षपछि फेरि आइएससी पढ्न थाले, सब चिज छोडेर। त्यसपछि उनी बिएससी पढ्न काठमाडौँ आए। म 2007मा स्थानीय ब्याङ्कको branch manager, assistant branch manager हुँदाखेरि देखि यो ग्रुमिङ हाम्रो चलिरहेको थियो। जब काठमाडौँ फेरि आए त्यसपछि सेन्ट जेभियर्स थापाथलीमा सेन्ट जेभियर्स बिएससी पढ्दै गरेको मान्छे, 2 लाख रुपिस एडमिसन लगाएर पढ्दै गरेको मान्छे, एक महिनापछि हामीलाई थाहै नभइकन स्टुडियोमा यसले 3 इडियट्सको कथा देखेपछि this is not आज मात्रै टङ्क बुढाथोकी, आज टङ्क बुढाथोकी भएका हुन्, आफ्नो स्ट्रगल छ उनको। आज म्युजिक क्षेत्रमा वान म्यान आर्मी हुन् टङ्क बुढाथोकी। टङ्क बुढाथोकीले धेरै सुपरहिट गीत दिएका छन्, मैले नाम भन्नु पर्दैन। काली तिम्रो नजरले, घन्टी बज्यो, तिमीले बाटो फेऱ्यो अरे, रेलीमाई कार्टुन क्रुजसँग, तपाईँको रूपै मोहनी, अरू कति भाइरल सङ्ग भन्ने।
धेरै गीतहरू छन् टङ्क बुढाथोकीका, उनले मेहनत गरेका छन्, उनको नाम अगाडि आउँदैन, किनभने प्लेब्याक सिङ्गर नाम चाहिँदैन। हामी नामको लागि अहिले पनि यो काम गरिरहेको, यो प्यासनले काम गरिरहेको छौँ। स्टुडियो 50 लाखको स्टुडियो चलाइरहेको छौँ हामी। र अशोक दर्जीले टङ्क बुढाथोकीलाई बनाए होइन, टङ्क बुढाथोकी अशोक दर्जीको प्रोजेक्ट, जसरी हामी फिल्मको प्रोजेक्टहरू गर्छौँ त्यस्तै एउटा प्रोजेक्ट थियो अशोक दर्जीको। हो, त्यो प्रोजेक्टमा चाहिँ टङ्क बुढाथोकीको कामलाई सराहनीय माने, किन त्यो एउटा बच्चालाई गरिएको एउटा सोसियल वर्क पनि थियो। यो कारणले टङ्क बुढाथोकीको बारेमा मैले यति बताएँ। र म तपाईँलाई एउटा सानो कुरा जोड्न चाहन्छु, एक एकवटा पोइन्ट भन्छु सर्टकटमा। कन्ट्रोभर्सी के के छ, ट्रेन्डिङ कि ट्रेनिङ, ट्रेन्डिङ कि ट्रेनिङ भन्ने यो शब्द पहिलोपट्टि प्रमोद खरेल दाइले निकाल्नु भएको थियो। म एउटा आर्टिस्टलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले उहाँको भनाइ म भन्न चाहन्छु, बच्चा छ सुन्यो, डाइरेक्ट रेकर्डिङमा ल्यायो, भ्युज आयो भन्यो, बच्चा राम्रो छ भने ट्रेन्डिङ भन्दा ट्रेनिङ चाहियो, सिक्नु पर्ने रे, म्युजिक पढाएर ल्याउनु पर्ने रे। सर, म्युजिक भनेको सिक्दै जाने कुरा हो, it's a life time learning process. तपाईँ पनि अहिले म्युजिक सिक्दै हुनुहुन्छ, ट्रेन्डिङमा आउनको लागि तपाईँ आजको दिनमा पनि आतुर हुनुहुन्छ तपाईँको भिडियो ट्रेन्डिङमा आओस् त। एउटा आर्टिस्टको लागि ट्रेन्डिङमा आउनु ठुलो कुरो हो र ट्रेन्डिङ त्यत्तिकै आइँदैन, कसैले ल्याएर आउँदैन। म तपाईँलाई एउटा गीत गाउँछु अहिले, गाउँ, सम्पूर्णलाई म 1-1 लाख रुपियाँ पैसा पनि दिन्छु, स्पोन्सर गर्नुहोस् र मलाई ट्रेन्डिङ वानमा ल्याएर देखाइदिनुहोस् र कन्टेन्ट आओस् सबैभन्दा राम्रो कमेन्टहरू। It's not happening, कसैले बनाएर ट्रेन्डिङ आउने होइन। ट्रेन्डिङ हुनको लागि नयाँ कुरा हुनुपर्छ, मन छुनुपर्छ। ट्रेन्डिङ हुनको लागि नयाँ कुरा हुनुपर्छ, मन छुनुपर्छ, दर्शकको मन जित्नुपर्छ। You should have some extra talent, तपाईँको अद्भुत कला हुनुपर्छ, तब मात्रै तपाईँ ट्रेन्डिङमा आउनुहुन्छ। ट्रेन्डिङको कुरालाई यसरी जोडौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यसमा ट्रेनिङको कुरा पनि छ। आँखा फुटेको छ तपाईँहरूको, देख्नुहुन्न युट्युबमा एउटा बच्चालाई जस्तो काखमा बोकेर 100 दिनदेखि कसरी खायो कसरी उठ्यो तपाईँहरूलाई थाहा छ, कसरी ग्रुमिङ गर्नुपर्छ। त्यति चञ्चले छन् अशोक दर्जी, बाटोमा निस्केर भोलि केही भयो पछि लाग्नु परेको छ, काखमा बोकेर हिँडाउनु परेको छ, सँगै सुताउनु परेको छ। यसलाई ट्रेनिङ नभनेर के भन्नुहुन्छ तपाईँ? म्युजिक यहाँ एकैचोटि ल्याएर 7-7 दिन ट्रेनिङ गराएर म्युजिक रेकर्ड गरिरहेको छ, यसलाई ट्रेनिङ भन्नुहुन्छ कि के भन्नुहुन्छ? युज भन्नुहुन्छ कि ट्रेनिङ भन्नुहुन्छ? एउटा बुवाले एउटा सानो बच्चालाई आफ्नो बच्चालाई गर्ने बिहेभ तपाईँले देखिराख्नु भएको छ, यसलाई तपाईँ के भन्नुहुन्छ? ट्रेनिङ भन्नुहुन्छ कि के भन्नुहुन्छ? आफै विचार गर्नुहोस् र हेर्नुहोस् यी सब कुराहरू। अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, बाल मनोविज्ञान गोकर्णजीले एउटा चिन्ता व्यक्त गर्नुभएको छ, नेपाल भन्ने पत्रिकामा आएको थियो, नेपाल भन्ने म्यागजिनमा यो न्युज आएको थियो। उहाँको भनाइ म भन्छु, गरिब परिवारमा जन्मेको र पढाइबाट वञ्चित बालकले यति छिट्टै एक्सपोजर पाउँदा मनोवैज्ञानिक असर पर्दैन? डेफिनेटली पर्दैन। गरिबले आज एक्सपोजर नपाएको बच्चाले यत्रो ठुलो एक्सपोजर पाउँदा उसको मनोबल बढेको छ। आज उसले तपाईँलाई thank you भन्न सिक्छ, उहाँको मनोबल तपाईँलाई थाहा छ, उसको साथीको पनि घर बनाउनु पर्छ भन्ने पहिलो आवाज पोखराको स्टेजबाट अशोक दर्जीले निकालेका थिए। यो फिलिङ्स, यो फिलोसफी कहाँबाट आउँछ? तात्तिन मन लागिरहेछ मलाई, अझै बोल्न मन लागिरहेछ, but I want to be very patience, I want to give a lots of information on this things, किनभने यसले टङ्क बुढाथोकी हामीलाई केही पनि असर पार्दैन फ्रेङ्कली भन्यो भने, तर यसले समाजमा असर पार्छ। एउटा सानो घर बनाउन जुट्दाखेरि, विदेशबाट पैसा पठाउँदाखेरि नेपालमा चाहिँ खुट्टा तानातान हुने, एउटा घर पनि नबन्ने, भोलि आउने अरू बच्चाहरूको कसरी काम गर्न सकिन्छ, कसरी सोसियल वर्क अगाडि बढ्न सकिन्छ? तपाईँहरूलाई इक्जाम्पल दिनुपर्छ, सबै हामी बुझेका छौँ। धुर्मु सुन्तलीको कुरा सुन्नु भएको छ, केही फरक पर्दैन, रामले त घर छोडेर हिँड्नुपर्छ। तपाईँलाई अर्को पनि कुरा बताउँछु कि के अरे बुद्धले पनि आफ्नो प्यालेस छोडेर हिँड्नु परेको थियो ठुलो काम गर्न, सबैको स्याबासी पाउनको लागि। यस्ता सानातिना झिना मसिना कुराहरूलाई सहनुपर्छ, we know that, र हामी सहन्छौँ पनि। तर हामी जस्तै सबै हुँदैनन्, हामीलाई कमेन्ट आइरहेको हुन्छ, हामीलाई दुनियाँ कुरा आइन्छ, डिमोटिभेट गराइरहेको छ। त्यो भएको कारणले यस्ता कुराहरू। र अर्को कुरो पनि उहाँको कुरालाई म जोड्न चाहन्छु, सामान्य बालबालिका जस्तै हुर्काउने पढाउने अधिकार हरण हुँदैन। अशोक दर्जी सामान्य बालक होइनन्, यी असामान्य बालक न असाधारण बालक हुन्। अशोक दर्जीको आँट भरोसालाई तपाईँले विश्वास गर्नु। एउटा कथा सुनाउन चाहन्छु। दमकमा के भएछ एक दिन भन्दाखेरि अशोक दर्जी प्लाटी मारेर बसे, गीत गाउन थाले, 3टा गीत गाए, कोही पनि वरिपरि आएनन्। यसो हेरे कोही छैन, फेरि उठेर गीत गाउन थाले। अशोक दर्जीमा त्यो मनोबल छ र अशोक दर्जीलाई अतिरञ्जित गरियो भने उनको मनोविज्ञान बिग्रिन्छ। मनोविज्ञ नन्दिता शर्माजीलाई भन्न चाहन्छु, उहाँले भन्नुभएछ उनलाई उचित गाइडेन्सको अभाव देखिरहेको छु। हे भगवान, तपाईँको आँखा, तपाईँको विचार, तपाईँ मनोविज्ञ हुनुहुन्छ नन्दिता शर्माजी। छोरालाई जस्तो काखमा बोकेर ट्रेनिङ गराएको योभन्दा गाइडेन्स ठुलो कहाँ पाइन्छ? लानुहुन्छ तपाईँ आज अशोक दर्जीलाई? आज आउनुहोस् र योभन्दा ठुलो गाइडेन्स दिएर तपाईँ देखाउनुहोस्, आज लिएर जानुहोस्।
खेती बन्द, साइकोलोजीको खेती व्यापार बन्द गर्न छोड्नुहोस्। अर्को कुरा, जुन बच्चाको मैले कुरा गरेको थिएँ, त्यसपछि उनी उठे, उठेपछि अनि फेरि गाउन थाले। उनलाई अतिरञ्जित हुँदैनन् अशोक दर्जी, किनभने अशोक दर्जीलाई पुरै थाहा छ कि श्रोता दर्शकको मनोविज्ञान। राम्रो गीत गाए भने 5-5 रुपियाँ दिन्छन्, अझ राम्रो गीत गाए भने 10-10 रुपियाँ दिन्छन्, सुन साइली गाए भने 100-100 रुपियाँ दिन्छन् र बिस्कुट पनि दिन्छन्। राम्रो गीत गाएन भने 1 रुपियाँ पनि दिँदैनन्। सडकमा हिँडिरहेको मान्छेले ए ए भनेर हिँड्छन्। यो मनोविज्ञान अशोक दर्जीलाई अलरेडी छ, अतिरञ्जित बनाउनु पर्दैन, उनी आत्तिँदैनन्। यो कुरा सबैले बुझे हुन्छ। र अर्को कुरा, यो अर्को सबैभन्दा ठुलो कुरा आज बोल्नै पर्ने कुरा जुन अहिले चर्चा आइरहेको छ, उर्लाबारी फोकस टिभी, तपाईँको युवा मन नेपाल, यी साथीहरूलाई म भन्न चाहन्छु, नाम लिन्न किनभने नाम लियो भने अहिले फेरि कमेन्टमा खेदो बढ्ला, त्यो पनि म गर्न चाहन्न, तर यसको एन्सर दिन चाहन्छु। सबैभन्दा ठुलो एन्सर, मेरो आजको बोलाइको सबैभन्दा ठुलो एन्सर, सबैभन्दा बिग टपिक बोल्न चाहन्छु। युकेजीको इन्टरनल स्कुल इक्जाम ठुलो कि युरोप टुरको इन्टरभ्यू? मलाई बताइदिनुहोस् तपाईँहरू, युकेजीको इन्टरनल स्कुल इक्जाम ठुलो कि युरोप टुरको इन्टरभ्यू ठुलो? अशोक दर्जीलाई खेलबाड गरेर अशोक दर्जीको जीवनलाई फेरि सडकमा ल्याएर, फेरि त्यही स्थानमा ल्याएर फेरि भिडियो खिच्ने, यी फेरि भिडियो खिच्न चाहने नीच अनि राक्षसी सोच भएका मान्छेको रूप लिएर जन्मेका कुकुरहरू, त्यो नि भुसिया कुकुरको सोच हो यो, अरू योभन्दा केही पनि होइन। That's all. आज युकेजीमा पढ्नको लागि, एउटा इक्जाम दिनको लागि एटेन्डेन्स पनि जरुरी छ। अशोक दर्जीले 20 दिन पनि एटेन्ड गरेका छैनन्, 8 वर्षदेखि नपढ्दा केही पनि भएन। युकेजीमा क ख पढ्न आउँदैन उनलाई। उनको मनोविज्ञानवाला नन्दिताजीलाई भन्छु, 8-9 वर्षको बच्चा तोते बोल्ने अरू 4 वर्षका बालबालिकाको बिचमा क ख ग घ भन्नुपर्दा उसलाई साइकोलोजी के भएको होला, उसको साइकोलोजीमा के असर परेको छ होला? अशोक दर्जीले मलाई भन्छन् कहिलेकाहीँ, दाजु मलाई 3मा लेखाइदिनु न भनेर। चाहँदैनन् युकेजीमा बस्न, because he is already grown up र उसले देखेको सङ्घर्ष मैले पनि भोगेको छुइनँ। उसलाई देख्दाखेरि म हरेकचोटिकै पोइन्टहरू लिन्छु, हरेकचोटि म पोजिटिभ भिजन लिन्छु। यो कारणले एउटा स्कुलको इक्जाम ठुलो कि युरोप टुर ठुलो? आज युरोपको टुर स्पोन्सर आउनको लागि 5 लाख रुपियाँभन्दा बढी होटल बुकिङदेखि लिएर लट्स अफ चिज गरिसकेको हुनुपर्छ। आज टुर क्यान्सल भयो भने अरू वर्ल्ड टुरहरूमा के म्यासेज जान्छ? अशोक दर्जीलाई त हामी कहीँ पनि लिएर आउन सक्दैनौँ, that is not possible भनेर जान्छ। त्यसपछि घर त बन्यो बन्यो, घर अझै खाली छ, कोठा खाली छ, कसलाई थाहा छ? घर त बन्यो, कोठा खाली छ, त्यो कोठामा बेडदेखि लिएर हरेक चिज कसले दिन्छ? कसले सोचेको थियो? त्यही थाङ्ना लिएर जाने, त्यही चप्पल लिएर जाने? हामीले त्योभन्दा महान सोचेको छौँ। हेर्नुहोस्, एक दिन आउँदैछ, दिन चाँडै आउँदैछ, हामी यस्तो तरिकाले भित्राउँछौँ अशोक दर्जीलाई कि लार्जर देन लाइफ, जुन हामी क्यानभासमा हेर्छौँ नि मुभीमा, लार्जर देन लाइफ बनाउँदैछौँ अशोक दर्जीलाई। तपाईँ हामीले हेर्दाखेरि तपाईँ हाम्रो बेडमा घरमा नभएको चिज अशोक दर्जीको लागि हामी लिएर आउँदैछौँ। सम्पूर्ण दर्शक श्रोताहरूले एक एक चिज जुटाइदिइराख्नु भएको छ। त्यही भएर यो स्कुल युकेजीको इन्टरनल इक्जामको कुरा चुप लागेर बन्द गर्नुहोस्। अर्को कुरा गर्छु, यो सब अशोक दर्जीको वर्ल्ड टुर क्यान्सल गराउने, फेरि सडकमा ल्याउने एउटा बहाना मात्रै हो। हिसाब किताबको कुरा आएको छ, एकदमै हिसाब किताब हिसाब किताब भन्नुहुन्छ, भन्छु म तपाईँलाई हिसाब किताब। Where is the paper? एक एक चिज हेर्नु, तपाईँलाई हिसाब किताब चाहिने। हिसाब किताब हामीले कसलाई देखाउनु पर्ने? चाहिने दिनमा हामीलाई थाहा छैन हिसाब किताब देखाउनलाई, हामी पढेका छैनौँ, हामीले बुझेका छैनौँ। दर्शक श्रोताको मनोविज्ञान मनोभावना उहाँहरूलाई रेस्पेक्ट गर्न हामीलाई आउँदैन। हामी यत्रो प्रोजेक्ट लिएर हिँडिरहेका छौँ, हामीलाई सबैले हाम्रो मात्रै दिमाग ठिक छ भन्ने होइन, हामी गल्ती गर्दैनौँ, तर हामीमा स्किल्स कम हुनसक्छ। तपाईँहरूले मिडिया सबै साथीहरूले चाहिँ हामीलाई सजेसन दिन सक्नुहुन्छ, तर औँला ठड्याउन सक्नुहुन्न। If someone is pointing the finger, I am here to cut that finger, I am here to cut that finger, because हेर्नुपर्ने के हो? रिजल्ट। 100 दिनमा अशोक दर्जीको के भएको छ, कहाँदेखि कहाँ छ? आज अशोक दर्जीको घर मात्रै बनाएर हामीले छोडिदिन्थ्यौँ भने, आफ्नो च्यानलबाट हालिदिन्थ्यौँ भने, आज 100 दिनमा 200वटा गाना म तपाईँलाई बताइदिन्छु, पठाइदिन्छु, दाजु मेरो गाना तपाईँको नाममा मात्रै यो हो मेरो लिरिक्स बनाइदिनुहोस्। हाम्रो रेट आज रेट चार्ज गर्ने भने 100वटा गानाको कुन तरिकाले हामी जान्छौँ, 2 करोड 3 करोड रुपियाँ पैसा कमाउँछ दिनमा। दुईवटा आफ्नै स्टुडियो छ, वान म्यान आर्मी हामी यहीँ एरेन्ज गर्छौँ, सब चिज गर्छौँ, कसैलाई चाहिँदैन। 2 करोडभन्दा बढी हामी कमाउन सक्थ्यौँ, तर 2 महिनादेखि लागिरहँदाखेरि फिङ्गर पोइन्ट गर्ने होइन, रिजल्ट हेर्ने। अशोक दर्जी हिजो कहाँ थिए सडकमा? आज हामीले यो काम नगरेको थिएन, आज बाढी आइरहेछ त्यो घरमा, आज ग्वालीमा गएर बस्नुपर्ने स्थिति हुन्थ्यो। यो कसले बुझेको छ? सबलाई बुझाउनु पर्ने, खुट्टा तान्न पछि पर्नुपर्ने, मनोविज्ञान घटाउने, डिमोटिभेट गर्ने। हामी डिमोटिभेट कसैसँग पनि हुँदैनौँ। Will not be demotivated here. We know that how we have to work. We are very professional on that field. हामी म्युजिक परिवारको फ्यामिली बिजनेस बनाउन बसिरहेका छौँ, नभए सिङ्गर मात्रै हुनुहुन्थ्यो होला टङ्क बुढा थिए। एक एक एरेन्ज कसरी गर्ने, स्टुडियोको यो के हो, सब चिज थाहा छ, ज्ञान लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हिसाब किताब हेर्नुहुन्छ, एक एक प्रिन्ट आउट दिँदैछौँ, हामी बुक बनाउँदैछौँ, रेड बुक हुनेछ। रेड बुकमा हामी यो जिन्दगीभरको लागि त्यहाँनिर सुरक्षित गरेर राख्नेछौँ र यो बुक घरमा मात्रै हुने छैन, किनभने त्यो घरमा अशोक दर्जीको घरमा पुग्दाखेरि यदि मैले सहयोग गरेको छु मेरो पसिनाको पैसा नि, म त्यो बुक हेर्न चाहन्छु, बुकमा मेरो नाम देख्यो भने म हर्षित हुन्छु। त्यो बुक घरमा मात्रै रहने छैन, त्यो बुक लक्करमा पनि बस्नेछ। कसैले चाहतो केही भयो भने त्यो बुक लक्करमा पनि रहनेछ। यो कुरा म एउटा जानकारी गराउन चाहन्छु हिसाब किताबको। र हिसाब किताबले हामीले के गरेको छ भने कहाँ कहाँबाट पैसा आयो मात्रै हिसाब छ हामीलाई, कहाँ कहाँ खर्च गर्नु जरुरी छैन। जति हाम्रो खर्च भइरहेछ त्यो हामी टिप्दैनौँ, किनभने अशोक दर्जीको ट्रस्टमा जब यो पैसा क्यास इन्फ्लो हुन्छ, एक्सपेन्सेस देखाउने बेलामा अशोक दर्जीको इन्डिभिजुअल खर्च, त्यो पनि प्लेनको मात्रै, अशोक दर्जीको प्लेनको इन्डिभिजुअल खर्च बाहेक बसेको, खाएको, हिँडेको सब खर्चहरू हामी आफै गर्दैछौँ। टङ्क बुढाथोकीले भोलि देखाउनु पर्यो नि मेरो एक्सपेन्सेस भनेर। डिजे रूपक अस्ति दुबई जाँदाखेरि कति हतोत्साह बनेर आउनुभएको थियो, आफ्नो पैसा हालेर जानुभएको थियो। किन जानुभएको थियो डिजे रूपक दिपक सर? किनभने बच्चालाई मनोबल दिन, अगाडि स्टेज अगाडि उसले देखेपछि त्यत्रो इन्टरनेसनल प्रोग्राम गरिरहेछ, बच्चाले राम्रै टाइमिङमा गाउन सकिरहेको छैन, त्यसलाई मनोबल दिन, हात दिन, हात बढाउनको लागि डिजे रूपक र दिपक सर जानुभएको थियो आफ्नो पैसामा। अनि उहाँहरूसँग अधिकार पनि थियो, अशोक दर्जीकै फन्डबाट पनि जान सक्नुहुन्थ्यो, तर हामीलाई थाहा छ नि हामीले के गर्नुपर्छ। हामी पैसाको लागि पछि लागेका छैनौँ नि, अशोक दर्जीको भविष्य बनाउन पछि लागेको छौँ। अशोक दर्जीको मात्रै होइन, एउटा फिलोसफी क्रिएट गर्नको लागि पछि लागेका छौँ। यो हो बुक, सबलाई हामी देखाइदिन्छौँ र लक्करमा पनि हुनेछ यो। हिसाब किताबको लागि तपाईँहरू चिन्ता नलिनुहोस्। जसरी आज श्रोता दर्शकले विश्वास गर्नुभएको छ, त्यो विश्वास हामी कहिले ब्रेक गर्ने छैनौँ, त्यो मनस्थितिको हामी छैनौँ। Because we are working here professionally. Professional हिसाब किताब एकाउन्टिङ मलाई पनि गर्न आउँछ। टङ्क चर्चित भए अशोकको कारणले, भगवानको नाम लिन चाहन्छु एकचोटि म। टङ्कलाई चर्चित बनाए। टङ्कको कति भन्ने, 10 वर्षदेखि काम गरिरहेछन्, दसौँ दर्जनौँ गीतहरू हिट छन्। अशोक दर्जीले टङ्कलाई चर्चित बनाएका होइनन्। तपाईँहरू के मान्नुहोस् भने एउटा इक्जाम्पल दिन चाहन्छु। टङ्क बुढाथोकी गुरु हुन् अशोक दर्जीको लागि। म मेरो छोरालाई पढाउँछु, छोरालाई मैले पढाएँ पढाएँ, ठुलो एउटा मैले आर्टिस्ट बनाएँ अथवा मैले डक्टर बनाएँ। त्यो डक्टरको पेसाले चाहिँ छोराको कर्म देखेर चाहिँ बुवाको नाम चल्यो। अब सबले भन्ने बाउले नाम कमाउनको लागि छोरालाई पढाएको थियो भनेर। Is this the philosophy that we are creating over here? यही हो फिलोसफी, यही हो हामीले सिक्ने, यही हो हामीले बुझ्ने, यही हो हाम्रो संस्कार। हामी संस्कार ब्रेक गर्दैछौँ आज। एक एक जोडिएको यो हामीले। म इन्डियामा थिएँ, तपाईँलाई यो स्टोरी बताउँछु। At the end of the time I am finishing my lecture, यो टक एउटा स्टोरी बताउँछु how this project created. म इन्डियामा थिएँ चैतको लास्ट लास्ट महिना। इन्डियामा हुँदा म युट्युबमा हेर्थेँ, किनभने देश बाहिर भएपछि आफ्नो देशको अलिक बढी महत्त्व हुँदो रहेछ। जब मैले ट्रेन्डिङमा देखेँ तातो तातो खबर वानमा पुग्दा मैले डिजे रूपकलाई सम्झेँ। ओहो डिजे रूपक, तिमीले त 2 वर्ष अगाडि यसरी लाइभ हालेको थियो, तिमीले मनले छोएको थियो, लाइभ हालेर आज ट्रेन्डिङमा छौँ, अब त केही गर्नु पर्यो यार, अब त्यो बच्चालाई केही गर्नै पर्यो भनेर मैले डिजे रूपक धरान जाँदै थिएँ, इटरी पुग्दै थिएँ। मैले भने भाइ गाडी घुमाऊ, गाडी अहिले घुमाऊ, घरमा जाऊ, उसलाई ल्याऊ, उसको बुवालाई कति पैसा दिनुपर्छ, खर्चको लागि पैसा देऊ, लुगा किनौ, कपडा लुगा किनौ, लुगा चेन्ज गरिदेऊ, कपाल काट। त्यसपछि मैले टङ्कसँग कुरा गरेँ, बाबु टङ्कको लट्स अफ प्रोजेक्टहरू छ अहिले पनि, he was so busy on that time, किनभने उसले गीत मात्रै गाउने होइन, लेख्ने मात्रै होइन, यहाँ रेकर्डिङ भइरहेको हुन्छ, लट्स अफ चिज भइरहेको छ, एरेन्जिङ मास्टरिङ सब चिज गर्नुपर्ने भएको कारणले मैले टङ्कलाई भने कि यो बाबुको त अब हामीले प्रोग्राम गर्नुपर्छ भन्दाखेरि गर्ने र दाइ खो हो त राम्रै छ बाबुको त ठिक छ, गर्न त हुने हो, तर लट्स अफ होइन बिजी छ, पैसा उठाइसकेको छ, के गर्ने भन्दा छोडिदिनुहोस्। सबलाई म रिक्वेस्ट गर्छु यो प्रोजेक्ट हामीले जसरी पनि गर्नुपर्छ, पैसा कमाउनलाई होइन, नाम कमाउनलाई होइन, यो प्रोजेक्ट जसरी पनि गर्नुपर्छ, यो बच्चालाई सडकबाट माथि ल्याउनुपर्छ, एउटा इक्जाम्पलहरू सेट गर्नुपर्छ भनेर मैले म्यासेज चार्ट देखाइदिन सक्छु, च्याट देखाइदिन सक्छु। त्यसपछि what happen, त्यही दिन अशोक डिजेले लिएर आए। आउँदा आउँदै हामी राति बसेर, म इन्डियामा छु, राति बसेर हामी गाना अर्कै गाना बनाउँदै थियौँ, अर्कै गाना बनाउँदै थियौँ, बनाउँदै थियौँ। रातिको 2 बजे टङ्क बुढाथोकीले फेरि मलाई कल गर्यो। कल गरेर दाइ गाना अर्को पाइयो। गाना के पाइयो भन्दा 10 वर्ष अगाडि लुकेर बसेको गाना हाम्रो दिपेश भाइ सँगै हुनुहुन्छ नि यहाँ, दिपेश भाइले के एडिटिङ गर्दै हुनुहुन्थ्यो, त्यो गानाको थिम थाहा रहेछ। त्यसपछि दाइ यो गाना होइन, यो मन बिनाको धन गरौँ न भन्दाखेरि एक क्लिकमै टङ्कलाई क्लिक भयो। त्यही क्लिक टङ्कले मलाई 2 बजे राति फोन गरे, त्यतिखेर मलाई पनि क्लिक भयो। किन त्यतिखेर क्लिक भयो भने as a human being we share a common values. यदि तपाईँलाई रातो मनपर्छ, रातो मनपर्छ, एप्पल तपाईँलाई मनपर्छ, मलाई पनि मनपर्छ, फिल्म हिट हुन्छ, तपाईँको लागि पनि हिट हुन्छ, मेरो लागि पनि हिट हुन्छ, because we share a common values. जब हामीलाई त्यो फिल भयो त्यसपछि दर्शकहरूले यति अत्याधिक, यो त एउटा तपाईँको यो ऐतिहासिक क्षण हो, यसरी भाइरल भएर यसरी यो प्रोजेक्ट क्रिएट भएको, वान बाई वान स्टेपमा क्रिएट भएको प्रोजेक्ट थियो। र म तपाईँलाई अझै पनि बताउँछु, लामो होस्, मन्जिल मितेरीसँगको कन्ट्रोभर्सी मन्जिल मितेरीको उहाँको एउटा मन्जिल मितेरी जो हुनुहुन्छ अहिले सुनिराख्नु भएको छ, उहाँको सेकेन्ड गीतको कुरा आइरहेछ, उहाँले टङ्कजीलाई कल गर्नुभएको थियो। उहाँको एभ्रिथिङ वाज प्लान, उहाँले यति राम्रो बोल्नु भएको छ, त्यो तपाईँको फलैचा इन्टरटेनमेन्टमा अहिले पनि छ। उहाँले के बोल एकदम राम्रो, because यो कल रेकर्ड थियो, त्यो कल रेकर्ड भएको कारणले उहाँ एकदमै राम्ररी क्वेसन सोध्दै हुनुहुन्छ क्या, अलरेडी प्लान थियो, यस्तो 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 भन्दै पर्सनल कल गर्नुभयो। हामीले जे जे थियो ठिक छ, अशोक दर्जीको जुन अहिले चलिरहेको छ त्योभन्दा राम्रो गरौँ न, तपाईँको प्रोजेक्ट फाइल पठाउनु, अझै तपाईँले दमकमा रेकर्डिङ गरेको भन्दा यहाँ रेकर्डिङ गरेको अझै क्वालिटी हुन्छ, अझै इन्स्ट्रुमेन्ट थपाउँला, then after will definitely release, don't get worry on that part, send me your files भनेर भन्दाखेरि हामीले फोन राखेको छौँ। फ्रेन्ड रिक्वेस्ट टङ्कजीले पठाउनु भएको छ, लास्टमा सुन्नु होला, टङ्कजीले फ्रेन्ड रिक्वेस्ट पठाएर let's talk, हामी गरौँ न यो काम भन्दाखेरि अडियो आउट गर्नुभएको छ। अब उहाँलाई म बताउँछु, मन्जिल मितेरी उहाँलाई म बताउँछु कि we are not silent over here, हिजोसम्म नबोलेको किन, यो प्रोजेक्टलाई हानि नहोस् यो भएर आज म के बोल्छु भने मन्जिल मितेरी र यो हाम्रो जुन फलैचा इन्टरटेनमेन्टको कृष्ण उदासीजी हुनुहुँदो रहेछ, उहाँलाई म भन्न चाहन्छु, प्रेस काउन्सिलको तपाईँको आचार संहिता थाहा छैन, म त पत्रकार होइन, बट सिम्पल चिज नर्मल कुरा त के हुन्छ भने तपाईँले यदि अडियोबाट कसैको इन्टरभ्यू लिँदै हुनुहुन्छ भने भन्नुहोस् I'm capturing your voice भनेर। यदि नभनिकन पर्सनल टक तपाईँ कसरी पब्लिस गर्न चाहनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई सक्छु सोध्दैछु, आचार संहिताभित्र पर्छ। एक त प्रेस काउन्सिलको कुरा भयो, दोस्रो कुरा म गर्छु पर्सनल रेकर्ड आउट गर्न कसलाई अधिकार छ, मेरो पर्सनल रेकर्ड आउट गर्न कसलाई अधिकार छ? साइबर क्राइमको अहिलेको अहिले हनुमान ढोका हाल्यो भने अहिलेको अहिले समातेर ल्याउन सक्छौँ हामी, लिगल्ली कुरा गर्दैछु म यो। त्यसकारण यस्तो कार्यहरू नगर्नु होला, यसरी गेम नखेल्नु होला, प्लान नगर्नु होला। र यो इन्टरभ्यू लिँदा पनि आफूसँग सिक्न। अब एउटा कुरा बोकेदारीको कुराहरू पनि छन्, उहाँ यत्रो कलाकार, उहाँको इन्टरभ्यूमा के भन्नुभएको छ थाहा छ? बोकेदारीले बोकेदारीको सबै गीत गाउँछन् भाइले, पूर्वका हुन्, फन्नी गीत गाउँछन्, सबै गीत गाउँछन्। उहाँको इन्टरभ्यूमा एकल एकल प्रोग्राम भन्नेको छ, तर सबै मेरो गीत गाइएको छ। कस्तो सोच! उहाँले thank you दिनुपर्ने थियो। अशोक दर्जी आज यत्रो ठुलो इन्सपिरेसन, उहाँले यत्रो मेरो गीत गाउँदै हुनुहुन्छ भनेर उहाँले thank you दिनुपर्ने थियो, भेट्न आउनुपर्ने थियो। अझै उहाँले भन्दै हुनुहुन्छ सिकेर गाउनुपर्ने, शब्द सिकेर गाउनुपर्ने, सर्जकको नाम मलाई त थाहा छैन। तपाईँ टङ्क बुढादेखिलाई यो प्रोजेक्टभन्दा अगाडि त्यत्रो 10वटा गर्दाखेरि त आज मान्छेले भनिरहेको छ दाजु तपाईँको त गीत हामीले त सबै सुनेको थियो, तर तपाईँलाई थाहा थियो, तपाईँको बारेमा थाहा थिएन। आज तपाईँ एउटा गीत म 3-4वटा क्वेसन सोधेँ कुनै गीतको, कसैलाई पनि थाहा हुँदैन नर्मली सिङ्गरहरूको। त्यसकारण यो उहाँले चाहिँ झन् इन्सपायर्ड हुनुपर्ने कि अशोक बाबुले मेरो गीत स्टेजमा गाइरहेछ, तर he is saying what, उहाँले त्यहाँनिर सानो चित्त देखाइराख्नु भएको छ। अझै टङ्कलाई के भनिराख्नु भएको छ भने टङ्कले त कहाँ गर्छ त, अशोकलाई त छोडिदिइहाल्छ नि, उसको काम भनेको त ट्रेन्डिङमा ल्याउने। टङ्क बुढाथोकीले ठेक्का लिएको छ सबको, तपाईँ गर्न सक्नुहुन्न। टङ्क बुढाथोकीले जसरी इक्जाम्पल सेट गरेछ म पनि एउटा बच्चालाई ल्याउँछु भन्न सक्नुहुन्न। ठेक्का लिएको छ टङ्क बुढाथोकीले, अर्को बिका आउने रे, अर्को को आउने रे, अर्को को आउने भन्ने, त्यही सब चिज हामीले गर्नुपर्ने छ। इन्सपिरेसन हो, you start doing the things, looking at this all the environment. And उहाँलाई म सजेसन्स उहाँले हामीलाई दिनु पर्दैन, I am giving the suggestion to you बोकेदारीजी, तपाईँले आफ्नो कमेन्ट हेर्नुहोस्, एकचोटि क्षमा याचना गर्नुहोस्, स्ट्याटस हान्नुहोस्, I am very sorry भनेर, that will be very heaven to you. अनि अर्को कुरा, संरक्षण कि सिन्डिकेट? यस, कान्तिपुरको यो न्युज थियो, नेपालको होला है, होइन, अनलाइन खबरको, वाउ, अनलाइन खबर, यत्रो ठुलो मिडिया, 20 लाखभन्दा बढी दिनमा क्लिक हुने साइट्स, अनलाइन खबरको, हे भगवान्, अनलाइन खबरको टाइटल म सुनाउँछु, यो संरक्षण हो कि सिन्डिकेट? म भन्न चाहन्छु संरक्षण पनि हो र सिन्डिकेट पनि हो, दुइटै हो। तबसम्म जबसम्म अशोक दर्जी आफ्नो खुट्टामा टेक्ने हुँदैनन्, जबसम्म अशोक दर्जीले आफ्नो डिसिजन लिन सक्ने हुँदैनन्, जबसम्म अशोक दर्जी एउटा साबालक हुँदैनन्, त्यो दिनसम्म अशोक दर्जीप्रति सिन्डिकेट संरक्षण दुइटै हो। अनलाइन खबर टाइटल बनाउँदाखेरि टिआरपी चाहिएको, टिआरपी चाहिने तपाईँलाई, I will give a lots of title, come to me, I will give a lots of title, positive title. अर्को कुरा बताउँछु एट the last, बाल शोषण अनि बाल अधिकारको आवाज उठाउने। यो एमएमएस इन्टरटेनमेन्टले यति धेरै यस्तो बाल शोषण, बाल गर्यो अरे, दुनियाँ गर्यो भनेर भिडियो हालेको थियो। बिचरालाई मैले कपिराइट हान्दिएँ, तर पनि ऊ सम्हालिएन, फेरि फेसबुकमा उसले लिङ्क हालेर हालिरहेछ, गाली पाइरहेछ। What is this? यो कस्तो मनस्थिति हो यार, मलाई गाली गरिरहेछ, मेरो कन्टेन्ट दर्शकले रुचाइरहेको छैन, तर म कन्टेन्ट हालिरहेको छु। Is this the dollar खेती? डलर चाहिएको कन्टेन्ट बनाएर हामी दिनको $100 खर्च गरिरहेको छौँ पर डे अशोक दर्जी बनाउनको लागि। $1को लागि आफ्नो नाम, इज्जत, पत्रकारिताको आचार संहिता सब गर्नुपर्ने। I will ask गभर्मेन्टलाई म भन्न चाहन्छु, आज जुन यो असाढ महिनामा जसरी च्याउ उम्रे जस्तै युट्युबरहरू उम्रेका छन्, अब म भन्न चाहन्छु यी युट्युबरले कसैको जिन्दगी भोलि बिगारेनछन्, टाइटलको कारणले कसैको तपाईँको सुसाइड गरेनछ भने मलाई भन्नु, यी सब यसलाई भन्नुपर्छ। सूचना तथा सञ्चार विभाग मन्त्रालयबाट, सूचना विभागबाट प्रेस काउन्सिल प्रेस पास छ कि छैन? Without that press pass nobody can take the interview of anyone. यो चाहिँ सरकारले पनि यसलाई कडा गर्नु पर्यो, सरकारले पनि हेर्नु पर्यो। युट्युब लियो, एउटा भिडियो लियो, फोटो खिच्यो, भयो सबै कुरा। जिन्दगी बिगारेको छ। एउटा टाइटलले गर्दा जिन्दगी बिग्रिन्छ। अशोक दर्जीको भिनाजुले गाडी पल्टाए, अशोक दर्जीको घरमा भूत आयो, अशोक दर्जीको आमा रुन थालिन्, अशोक दर्जीको what is this all the F content, what is this all the F content? At last एउटा स्टोरी सुनाउन चाहन्छु, औँली बाबाको स्टोरी सुनाउन चाहन्छु। तपाईँको बुद्ध एक दिन जाँदै थिए बाटोमा, एउटा साम्राज्य थियो, औँली बाबा सबको औँला काटेर चाहिँ माला लाउँथे। बुद्ध गए, औँली बाबाले हेऱ्यो, को आयो? बुद्ध आयो अरे भनेछु, मेरो एरियामा आउने भनेर ऊ आत्ति थर्काउन बुद्धको अगाडि गए। बुद्धले उसलाई सोधे, बुद्धले उसलाई सोधे कि यसरी औँला यसरी सबै काटेर यो दर्दनाक गरेर तपाईँ किन गर्नुहुन्छ भन्दाखेरि त को होस् भनेर सोधे। त्यसपछि बुद्धले उसलाई एन्सर दिए, ऊ त्यो रुखको पात टिपेर ल्याउन सक्छौ तिमी भनेर गए, पात टिपेर लिएर आए। त्यसपछि फेरि भने, यो पात तिमी त्यहाँ फेरि जोड्न सक्छौ? फेरि भने, सक्दिनँ भने। भनेपछि if you are not the creator, if you can't do anything, if you can't destroy, if you can destroy and if you can't revolve it, make it again, तपाईँसँग कुनै पनि अधिकार हुँदैन। एउटा सानो लाइन थियो, त्यत्रो त्यत्रो राक्षस जस्तो मान्छेको लागि सानो एउटा इक्जाम्पल थियो, पात टिपेर ल्याऊ, पात जोडिदियो, तर उसको दिमाग खुल्यो। त्यसपछि उनको भिक्षु बनेर साम्राज्य, हाम्रो साम्राज्य छोडेरै उनको भिक्षु बनेर लागे। यसको अर्थ के हो? ट्रुथको अगाडि कसैको पनि एक सेकेन्ड दादागिरी केही चल्नेवाला छैन। धेरै चल्यो भने मैले मात्रै होइन नि, रवि लामिछानेको टाइटल याद आउँछ क्या मलाई। टुडी खेलमा लगेर उफ्री उफ्री घुमी घुमी 4 चोटि कि 9 चोटि नाकको डाँडी भाँचिने गरी हान्न मन लाग्छ र दर्शकले हान्छन् तिनीहरूलाई। यो एउटा कथा थियो। र 2500 वर्ष अगाडि बुद्धले एउटा कुरा भनेको थिए, दाजु, ए भाइ, ए साथी, झुटो बोल्नु हुँदैन है, झुटो नबोला भन्ने एउटा शिक्षा दिएको थिएँ। तर आजको दिनमा हामी के गर्छौँ? झुटो नबोली त जिन्दगी चल्दैन। What is this? आज हामी कहाँ छौँ? यो संस्कार क्रिएट गरिरहेछौँ। त्यसकारण यसैको हामी शिकार बनेको छौँ। यसलाई म क्रिएट के गर्न चाहन्छु भने तपाईँ उफ्रिनुहोस्, कराउनुहोस्। I will give my number 9801155001 over here. Call me any time. I am here to give your answer. I am here to make your mouth quiet. Stop गराउन चाहन्छु। Because why मसँग यति इनर्जी छ र यसरी बोल्दैछु। सोच्दै हुनुहुन्छ होला कत्रो कत्रो एरोगेन्टमा बोल्यो। नो, म धेरै कुल छु। टङ्कको जस्तै स्वर छ, म पनि त्यस्तै गर्छु, मेरो पनि एकदमै स्वर छ, यही हो मेरो level. But I am compelled to speak out, बाध्य भएको छु, त्यही भएर यत्रो ठुलो स्वरमा बोल्छु। At the last thank you so much to singer Shiv Pariwar दाई, नायक सबिन श्रेष्ठ, नायक जयकिशन बस्नेत, मोडल दुर्गेश थापा, गायिका बिन्दु परिवार, गायिका मन्जु पौडेल, त्यस्तै सञ्चारकर्मी विश्व लिम्बुजी, उत्सव रसाइलीजी, गोपी कृष्णजी, प्रभातजी, अमृताजी लगायत हामीलाई सहयोग गर्ने सम्पूर्ण युट्युबर साथीहरूलाई मनन गर्न चाहन्छु दिलबाट। Thank you, thank you, thank you so much भन्न चाहन्छु। र बाँकी सम्पूर्ण सहयोगी मन अनि हाम्रा भगवान प्यारा देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा धन्यवाद, thank you so much भन्न चाहन्छु। Thank you so much guys.
अब त्यो तपाईँले जस्तो अशोक भाइ र तपाईँहरू बिचमा जो कन्ट्र्याक्ट 5 इयर्सको भएको भनिएको छ होइन, त्यो कन्ट्र्याक्टको पेपर नै छ कि कहिले गर्नुभएको हो होइन, ठ्याक्कै 5 इयर्सकै हो कि त्यसमा के के चिज उल्लेख छ, मेन पार्टहरू भनिदिनु।
हजुर हजुर, कस्तो छ भने यो चाहिँ कस्तो कुरा हो भने कन्ट्र्याक्ट किन बनाइन्छ भन्ने कुरा। कन्ट्र्याक्टले कन्ट्राक्ट गर्ने होइन, खुम्चाउने होइन, कन्ट्र्याक्टले दायरा बढाउने हो। हामीले कन्ट्र्याक्ट भन्ने सोच्ने के गर्छौँ, यसले बाँधेर राख्यो। It is not that. Control भनेको के हो? मलाई बाइक कन्ट्रोलले कुदा भनेको अर्थ के हो? बिस्तारै कुदा भनेको होइन, स्पिड पनि कुदाउन सक्छ, तेरो कन्ट्रोलमा हुनु पऱ्यो। 120मा पनि कुदा र चाहिने ठाउँमा 2मा पनि कुदा भनेको control. Same that contract is a boundary, there is some rules and regulation so that अरू कसैले त्यसलाई हिन्डर गर्न नसकोस्, प्वाल पार्न नसकोस्, संरक्षण गरौँ, उसको कलालाई उ गरौँ भनेर 5 इयर्स एउटा टर्म राखेर, एउटा सानो टर्म हो र यो कन्ट्र्याक्टले उसको भाग्यलाई छोप्न सक्दैन। आज एआर रहमानको आयो अफर, प्रितमको अफर आयो बलिउडमा गाउनलाई, के गर्ने? कन्ट्र्याक्ट भनेर बस्ने हामी, म लिएर जान्छु, विश्व सर र म सँगै जानुपर्छ प्लेनमा लिएर मुम्बई, रेकर्ड गराएर आउनुपर्छ। Is that a contract? कन्ट्र्याक्टले के गर्छ? तपाईँ र मेरो बिचको म्युचुअल कन्ट्र्याक्ट हुनुको अर्थ के हो? त्यहाँ सर्टन टर्म एन्ड कन्डिसन हुन्छ, right? Marriage is also contract, marriage पनि कन्ट्र्याक्ट हो, त्यहाँ टर्म एन्ड कन्डिसन हुन्छ। उसको कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँले मेरो कुरा बुझ्नुपर्छ। त्यहाँनिर कतिपय कुराहरू क्लियर गरेर सँगै अगाडि बढ्नुपर्छ। That is contract. कन्ट्र्याक्टले कन्ट्रास्ट गर्ने होइन, खुम्चाउने होइन। अलराइट, अरू केही?
क्लियर भन्दाखेरि जस्तो कि तपाईँले यसलाई क्लियर भन्दाखेरि चाहिँ कागजपत्र गरे हो कि होइन?
हो हो हो, अफकोर्स हो, हामीसँग कागजपत्र छ नि, हामीले बोलेको एक एक लाइन क्लियर हुन्छ। किनभने एकचोटि बोलेपछि दुईचोटि बोल्न मलाई पनि मन लाग्दैन। I don't want to waste my energy speaking two times the same thing.
त्यसमा चाहिँ सर, अब त्यसमा चाहिँ जस्तो बुवा आमा र टङ्क सरको हस्ताक्षर छ,
हजुर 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 हजुर, त्यो चाहिँ किन गरिएको भने न तपाईँहरूलाई यो भ्रम नजाओस् कि कन्ट्र्याक्ट गरेर बाँधेको होइन हजुर, कन्ट्र्याक्ट गरेर बाँधेको होइन, एउटा रुल्स, एउटा टर्म एन्ड कन्डिसन सेट गरिएको, राइट? यसले चाहिँ सबलाई बचाओस्, यसले झन् अगाडि बढ्न हेल्प गरोस् भनेर। त्यसले
उनले अरू कसैको गीत गाउने नपाउने भन्ने त्यसमा कुनै छैन।
किन नपाउने हजुर? कस्तो मजाले पाउने, ओपन भएर पाउने, एकदम आरामले पाउने। अझै स्टुडियो खाली छ, हामी त अशोक दर्जीको काम गर्न आउनेलाई त स्टुडियो चार्ज पनि कम गरिदिन्छौँ, सके त हामी स्टुडियो चार्ज फ्री गरिदिन्छौँ, अझै त्यस्तो उहाँको प्रतिभा छ भने। र आज भोलि पर्सि कुनै दिन पनि बाँकी छैन, जहिले पनि गीत निकाल्न सक्छौँ। सिचुएसन, समय, राइट टाइममा राइट काम गर्यो भने मात्रै त्यो राइट हुन्छ, नभए तपाईँ राइट टाइममा नि रङ काम गर्नुहोस्, त्यो रङ हुन्छ। So we are waiting for the right time, for the right work, for the right thing.
तर त्यसको केही मापदण्डहरू छ जो चाहिँ टङ्क सरले एकचोटि हेर्नु।
हजुर हजुर, अझै अब यो मन्जिलजीको कुरा त्यही हो, मन्जिलजीले रेकर्ड गर्नुभयो। मन्जिलजीलाई हामी के भन्दैछौँ भने सर हजुर तपाईँको फाइल पठाउनु न, त्यहाँ कतिपय दमकमा रेकर्ड गरिएको एउटा स्टुडियोमा कतिपय कुराहरू कम हुन सक्छन्। आज यो स्टुडियोमा टेक्निकल्ली हामी अझ साउन्ड राम्रो गर्न सक्छौँ। अझै दमकमा तपाईँले लाइभ के हान्ने, कसले हान्ने लाइभ? गिटार बजाउनु पऱ्यो भने कसले लाइभ हान्छ? मारुले तपाईँको सारङ्गी बजाउनु पऱ्यो भने लाइभ हान्ने ठाउँ छैन नि। यहाँ त हामी लाइभ गर्न सक्छौँ नि, अझ राम्रो गरौँ न, अझ बेटर गरौँ न, अझै अशोक दर्जीलाई प्रमोट गरौँ न, माथि ल्याउँ न, त्यो भनेर पो हामीले त भनिरहेको छौँ। यहाँ गीतै गाउन नदिने, टङ्क बुढाथोकीले बाँधेर राख्ने, टङ्क बुढाथोकीलाई यो जरुरी छैन, हामीलाई यो जरुरी छैन। We have now more than 200 song in our hand, 200वटा भन्दा बढी गीत बाँकी छ, पेन्डिङ छ। हिजो मात्रै रातारात बसेर धुमतिरीको हामीले गाना बनायौँ, जय शम्भुको गाना बनाइरहेछौँ, अनि यसमा हामीले बाँधेर राख्छौँ कसैलाई?
अनि मन्जिल सरले के भन्नुभएको छ? ल्याउँछु भन्नुभएको छ प्रोजेक्ट?
उहाँसँग कुरा भएको छ, उहाँले अब फाइल पठाउनुहुन्छ, त्यो फाइललाई हामी रिभाइभ गर्छौँ होइन, हेर्छौँ अझ बेटर कसरी बनाउन सक्छ, रिभोकल गर्नुपर्ने कुराहरू हुन सक्छन्, लट्स अफ टेक्निकल कुराहरू मिलाएर त्यो गीत पक्कै पनि आउँछ। त्यो गीत म भन्छु मन्जिल सरलाई, मन्जिल सर तपाईँ नआत्तिनुहोस्, त्यो गीतको स्वर शब्द एकदमै राम्रो छ, एकदमै राम्रो छ। That song is going to be a second, third, fourth जे होस् जहिले रिलिज हुन्छ, going to be a mega hit, sure and short.
No, एकछिन एकछिन।
Action!
Are doing for the betterment of Ashok Darji.
जस्तो त्यो गीत रेकर्ड गराउनुको लागि दिपक नेउपाने जो प्रिन्सिपल हुनुहुन्छ अशोकको, उहाँले अशोकको लागि भनेर पारिश्रमिक 10,000 लिनुभएको छ अरे, तपाईँलाई याद छ त्यो थाहा छ?
हजुर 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 हजुर। अनि यस्तो छ, अब यो कुरालाई डिटेल कसरी जाउँ भने नि, म अझै भन्छु, यसो यो सानो सानो कुराहरू हुन्, जति कोट्याए पनि कुरा र कुलो एकै ठाउँमा जहाँ पनि लान सकिन्छ। यो कुरालाई चाहिँ कसरी समअप गरौँ भने, ठिक छ उहाँहरूले गीत बनाउनु भएको थियो, त्योभन्दा यता हामीले यो नयाँ प्रोजेक्ट गऱ्यौँ होइन। प्रोजेक्ट गरेपछि एउटा हाइप आयो, हाइप आएपछि एउटा जुन स्टार भ्यालु हुन्छ नि, स्टार भ्यालु मेन्टेन गर्नुपर्छ। हिजो सडकमा हिँड्दाखेरि तपाईँले भिडियो हेर्नु भएको छ, हेर्नुभयो होला तपाईँले चाहिँ कसको भिडियो भने नमराज उप्रेतीको। बिचरा म फोटो देखाइदिन्छु, क्लोजअप गर्नु है, एक दुईवटा photo, I show you over here, एक दुईवटा photo, I want to show that photos है। यहाँ हेर्नुहोस्, यो फोटो हेर्दाखेरि तपाईँको मन रुन्छ कि रुँदैन हजुर? यो फोटो हेर्नुहोस्, क्लोजअप गर्नु होला, यो बच्चा क्लोजअप गर्नुहोस्, हेर्नुहोस् यस्तो तरिकाले, र उसको कपडा हेर्नुहोस् त कसरी बसेका छन् यार यो बच्चा, what is this? हँ, चप्पल लाएर यसरी बसेको बच्चालाई कति मिनटसम्म यो भिडियोमा गीत गाउन लगाइएको छ? गएको छ, गएको छ, गएको छ बिचरा, राइट? यो बच्चा हो क्या Ashok Darji? Ashok Darji is this. उसको पास्ट हेर्नुहोस्, अझै क्लोजअप दिउँ, चप्पल हेर्नुहोस्, अनुहार हेर्नुहोस्। अर्को पनि म तपाईँलाई यहाँ भिडियो दिन्छु। यो भिडियोलाई के भन्नुहुन्छ? This is, मैले इपिक अशोक लेखेको छु। यो भिडियोलाई के भन्नुहुन्छ यार? किन कन्ट्रोभर्सी गर्नुहुन्छ? किन कुरा कोट्याउनुहुन्छ? तपाईँलाई हिसाब देखाउनु पर्ने सब चिज हामी गरिरहेछौँ त, ग्रुमिङ गरिरहेछौँ त, गार्जेनसिप लिइरहेछौँ त। भोलि 100 दिन पछाडि हेर्नु न, 100 दिन आज कहाँ छ, अब 100 दिन पछाडि हेर्नु, अब 1 वर्ष पछाडि हेर्नु। टङ्क बुढाथोकीले नि एउटा कुरा भनौँ, 10 वर्ष पछाडि पनि यही मिडियाले टङ्क त गाडी चढेर हिँड्यो नि, गाडी अब किन्न पनि यहाँ डरमर्दो भइसक्यो हजुर, सकिँदैन गाडी किन्न। अब अशोक दर्जीको पैसाले गाडी किनेको हुन्छ, यहाँ त घर पनि बनाउन मिल्दैन नि हजुर, यहाँ त टाइटल आइहाल्छ नि होइन। अशोक दर्जीको पैसाले घर बनायो, अब त एकदम गाह्रो छ हामीलाई, हामीलाई पो कन्ट्र्याक्ट भयो त, यहाँ त केही गर्नै मिल्दैन, अब त नयाँ लुगा पनि लाउन मिल्दैन, बुझ्नुभयो नि? यो हो, this is what. किनभने अशोक दर्जीको लाइफ स्टोरी यसरी लिनुपर्छ र Ashok Darji is not a viral, viral use नै नगर्ने कसैलाई, is a inspirations. यहाँ हेर्नु त, मागेर बसिरहेछ, ल हेर्नुहोस् उहाँको कन्फिडेन्स, ल हेर्नुहोस्, हेर्नुहोस्। अनि